नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पाहाडवासी दर्शकवृन्दलाई आज हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनका चारजना प्रतिनिधि टोलीले एउटा एकै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेको थियो। यो चाहिँ के भने गत महिना नोभेम्बर 23 तारिकको दिन हामी पनि एउटा मिटिङमा गइरहेको थियौँ। म स्वयं जाँदाखेरि त्यस समय हाम्रा यहाँ दुई तिनजना पिकअपका चालकहरूले मलाई भेट भयो र उहाँहरूले भने, सर हेर्नुहोस् न, हाम्रो गाडी चोरी भयो, बेलुकै गान्धी रोडबाट हरायो। 5:30को टाइममा 3 माइलको रोडमा त्यो गाडी क्रस गर्यो। जोरबङ्गला थानामा पनि सबैमा उनीहरूले जिडी गरिसक्यो, थानामा पनि गरिसक्यो। तर आज हामी यहाँ किन चाहिँ यो विषय लिएर थाना प्रभारीले सबैले कोसिस गरिरहेको छ। यहाँ अहिले चोरको रगरगी एकदम बढेको छ। एउटा गाडी चोर्छ, पिकअप लान्छ भनेपछि त, एउटा गाडी चोर्ने भनेपछि त खतरा हो। स्पेसै हरायो, पायो, तर कसरी पायो भन्दा चाहिँ त्यही पिकअपका चालक दाजुभाइहरूले आफै नै यता आफ्नो जीवनलाई नै आफ्नो ज्यानको बाजी लगाएर पर्वाह नगरी उहाँहरू त्यो गाडीको पछि पछि फलो गर्दाखेरि त्यो गाडी मधेसमा भेट भयो। र यसरी आज चालकहरूले पनि आफ्नो चिज हराएपछि आफैले पनि कोसिस गरेर उहाँहरूको इच्छा शक्तिले उहाँहरूको एकता भएर एक गाडी गएर उहाँहरूले आफ्नो पिकअप लिनु पायो। यसको निम्ति यो जुन चाहिँ चालक भाइहरूले जुन चाहिँ काम गर्नु भइरहेको छ पिकअपको चालकको ड्राइभरहरूले, उनीहरूको निम्ति हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा यो सराहनीय कार्य उहाँहरूले गर्नुभयो, आफ्नो हराएको चिज पायो। यसको निम्ति पनि उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिइरहेका छौँ। यसर्थ हामी भन्छौँ, प्रशासन पनि छ, पुलिस अधिकारी पनि छ, उहाँहरूले कति भ्याउने, यता पो भयो, यता के भइरहेछ, कसो भइरहेछ, तर आफ्नो सामान पनि आफै हराउन खै आफै मालिक पनि आफै नै कुद्यो भने चाहिँ यसरी हराएको चिज पनि पाइने रहेछ भन्ने उदाहरण चाहिँ उहाँहरूले साक्षात दिएको छ। यसर्थ हामी ती चालक दाजुभाइलाई, त्यो पिकअपका चालक गान्धी रोड यता हाम्रो वरिपरि घुम इलाका जोरबङ्गलामा जति पनि छन् ती चालक दाजुभाइलाई हामी हौसला दिन्छौँ कि उहाँहरूले जुन चाहिँ कार्य गर्नुभयो यसको निम्ति चाहिँ उहाँहरूलाई हामी स्याबासी दिन्छौँ। उहाँहरूले त्यो गाडी पाउनु सक्यो, उहाँहरूको निम्ति हामी पनि यसरी वरिपरि अलिक चोरको रगरगी बढेको छ, यसमा चाहिँ सबै नै सतर्क भएर बस्नुहोस् भन्ने हामी आह्वान गर्दै, अब फेरि विन्टर लाग्दैछ, विन्टरमा सबै घरदेखि बाहिर जान्छ, घरदेखि बाहिर जाँदाखेरि कुन चाहिँ घरको मालिकलाई के छ कसो छ, जोरबङ्गला थाना पुलिस अधिकारी वर्गलाई पनि यसो तपाईँहरूले खबर दिइराख्नुहोस्। यो विन्टरमा झन् बेसी चोरी हुने डर सम्भावना रहन्छ। यसर्थ त्यो पिकअपको दाजुभाइहरूले जुन चाहिँ काम गर्नुभयो यसको निम्ति हामी घूम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै उहाँहरूको कामप्रति स्याबासी दिँदै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छु। धन्यवाद।